योभन्दा पहिला चाहिँ काउन्ट अफ ट्रायङ्गल भन्ने एउटा चाहिँ क्वेसन हालेको थिएँ मैले यही युट्युब च्यानलमा। अनि चाहिँ त्यसमा चाहिँ एकजना साथीले चाहिँ मलाई पर्सनली म्यासेज एन्ड मलाई चाहिँ कमेन्ट गरेर के भन्यो भने, सर यसको चाहिँ काउन्ट अफ ट्रायङ्गलको चाहिँ बेसिक क्वेसन लिएर आउनु न प्लिज सर भनेर भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ हामीले चाहिँ एडभान्स क्वेसन जान्नको लागि चाहिँ हामीले चाहिँ बेसिक फिगरहरू काउन्ट गर्न सिक्नुपर्ने हुन्छ साथीहरू। एकदमै हामी चाहिँ no confusion only one solution भन्ने ट्रिकले चाहिँ ट्रिक्स है, ट्रिक्सबाट चाहिँ काउन्ट अफ फिगर सिक्नेछौँ आज है। अब साथीहरूले यो फिगर देख्दाखेरि यो त सजिलै छ, यसमा तिनवटा छ, 1 2 यो एउटा ठुलो तिनवटा छ भनेर भन्नुहुन्छ होला। तर यो यसमा तिनवटा छ इजिली यसमा भन्नुहुन्छ, तर यसमा चाहिँ अलिक गाह्रो हुन्छ, यसमा झनै गाह्रो हुन्छ र यसमा झनै गाह्रो हुन्छ, यसमा गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ अब चाहिँ हामीले एउटा ट्रिकबाट चाहिँ यो एक सेकेन्डमा चाहिँ कसरी आन्सर भन्ने, एक सेकेन्डमा हामीले चाहिँ एमसी क्वेसनमा कसरी आन्सर चुज गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ ट्रिक सिक्नेछौँ है। के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले के गर्ने भन्दाखेरि चाहिँ एक नम्बर फिगर हेरौँ। यसमा चाहिँ तपाईँले सिम्पल्ली चाहिँ नम्बर लेखिदिने, 1 2 1 प्लस 2 कति छ त यसमा तिनवटा फिगर है, 1 2 र एउटा ठुलो तिनवटा भइहाल्यो। अब यसै गरी यसमा जाने, यसमा पनि सिम्पली के गर्ने, 1 2 3 3 गर्ने भने यो सबैलाई 1 प्लस 2 प्लस 3 गरेर कति भयो त 3 प्लस 3 6वटा फिगर चाहिँ यसमा रहेछ साथीहरू। यसरी चाहिँ हामीले गर्ने। अब सर यसमा अलि जो गाह्रो छ यसमा कसरी गर्ने भन्ने हुन्छ होला, यसको पनि छ ट्रिक। यसमा के गर्ने भने यसमा पनि 1 2 3 4 5 यसरी चाहिँ नम्बर गर्ने, नम्बर काउन्टिङ गर्ने। यस कति भयो त 1 प्लस 2 प्लस 3मा प्लस 4 गर्ने, यो 5 गर्ने, अनि चाहिँ 3 3 6, 6 4 10, 5 15 भयो नि त, 15। अब यति मात्र छैन, यसको माथि पनि छ फिगर। कति छ त भन्दाखेरि चाहिँ 1 यहाँ गर्ने सिधै काउन्ट, यसमा 1 2, यसमा कति तिनवटा, यो एउटा है, 3 प्लस एउटा कति भयो त साथीहरू, कति भयो त यसमा 19वटा है, 19वटा फिगर चाहिँ के अरे 19वटा ट्रायङ्गल चाहिँ यसमा रहेछन् है साथीहरू। अब चाहिँ त्यसै गरी यसमा त यस्तो ट्रिक त बुझ्यौँ हामीले चाहिँ बेसिक, मैले त्यो उहाँले भने जस्तै गरेर बेसिक अनि अलि एडभान्स गरेर चाहिँ हामीले यो सिक्नलाई यो दुईवटा चाहिँ बेसिक कुरा सिक्नुपर्ने हुन्छ। हामीले कतिपय क्वेसनहरू एडभान्स क्वेसन जान्नुको लागि बेसिक कन्सेप्ट नभइकन हामी जान्दैनौँ है साथीहरू। त्यसै भए गरी हामी चाहिँ अर्को अब यस्तो तरिकाको क्वेसन, यसमा चाहिँ कतिवटा ट्रायङ्गल छन् भनेर जान्नको लागि, यसमा जान्नको लागि चाहिँ हामीले चाहिँ यो जान्नु पर्ने हुन्छ। यो जानेपछि यो जान्नु पर्यो, अनि चाहिँ यसमा एडभान्स लेभलको पनि राखेका छौँ, यसमा यो सिक्नेछौँ है। अब चाहिँ यसमा चाहिँ कतिवटा छन् भन्दाखेरि चाहिँ साथीहरू यसमा पनि के गर्ने भने सिम्पल यस्तो स्क्वायर फिगरमा चाहिँ काउन्ट गर भनेर कति छ, काउन्ट अफ ट्रायङ्गल कति छन् यसमा भन्यो भने हामीले के गर्ने भने सिम्पल्ली 1 2 3 4 यसरी चाहिँ नम्बर गर्ने। अनि चाहिँ यसमा अलि डिफ्रेन्स छ, अनि यो जुन ठुलो नम्बर छ 4 इन्टु 2ले मल्टिप्लाई गरेर यसमा कति छ त 8वटा ट्रायङ्गल छन् है। यसमा चाहिँ 8वटा ट्रायङ्गल छन्। यो ट्रिक चाहिँ एकदमै बेस्ट छ, हेर्नु साथीहरू, एकदमै इम्पोर्टेन्ट छ है। यो प्रश्न जान्नको लागि यो ट्रिक एकदमै इम्पोर्टेन्ट छ है। त्यसै गरी यसमा पनि के गर्ने भने 1 2 3 4 5 6 यसरी चाहिँ नम्बर हाल्ने, राइट। नम्बर हालेपछि चाहिँ के गर्ने भने यो सबभन्दा ठुलो नम्बर यो हो, 5 इन्टु 2 कतिवटा छन् त 10वटा ट्रायङ्गल रहेछन् है यसमा। त्यसै गरी अब चाहिँ यसमा चाहिँ सिक्यौँ, सिकेपछि चाहिँ अब योभन्दा अलि यो बेसिक थियो, अलि एडभान्स र अब चाहिँ हाई एडभान्समा गयो है। अब यस्तो फिगरमा चाहिँ कतिवटा ट्रायङ्गल छन्, यो त भित्र पनि छ स्क्वायर भनेर सोच्नुहुन्छ होला, don't worry, यसमा पनि एकदम सिम्पल छ। के गर्ने भने 1 2 3 4 5 6 गर्ने, 6 इन्टु 2 है, 6 इन्टु 2 प्लस 1 2 3 4 5 6, यसमा पनि 6 इन्टु 2 कति भयो त, कति भयो भन्दाखेरि चाहिँ तपाईँको 24वटा यसमा रहेछन् ट्रायङ्गल। अब त यो त सिक्यौँ हामीले, अब चाहिँ अर्को ट्रिक बुझौँ, अर्कोवाला क्वेसन हेरौँ।
अब यस्तो खालको प्रश्न आयो भने कसरी गर्ने त भन्ने साथीहरू, यस्तो खालको प्रश्न पनि इजी छ कि गर्नै पर्दैन। सिम्पली गर्दाखेरि चाहिँ कति छ भन्दा 1 2 3 4, तर चारवटा फिगर छन्, एउटा यो ठुलो, पाँचवटा छन् सर भन्नुहुन्छ होला। तर यसमा त गन्यौँ, यसमा गाह्रो हुन्छ, यसमा झनै गाह्रो हुन्छ। यो जान्नको लागि साथीहरू यो, यो र यो जान्नु एकदमै जान्नै पर्ने हुन्छ है। त्यसैले अब चाहिँ यसमा ट्रिक के छ त, यस्तो प्याटर्नको प्रश्न आयो भने चाहिँ हामीले चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ के गर्ने भने हामीले चाहिँ जतिवटा ट्रायङ्गलको भित्र कतिवटा ट्रायङ्गल छ त्यसलाई चाहिँ एउटा ट्रायङ्गलको एउटा उसलाई चाहिँ ड्र गर्ने, एउटा ड्र गर्ने बित्तिकै एउटा लाइन ड्र गर्ने बित्तिकै चारवटा ट्रायङ्गल भनेर आफ्नो माइन्डमा सोच्ने साथीहरू। अनि चाहिँ चारवटा ट्रायङ्गल सोच्ने बित्तिकै यो प्लस गर्ने एउटा यो ठुलो है, एउटा ठुलो, एउटा ठुलो गर्दाखेरि पाँचवटा ट्रायङ्गल। त्यसै गरी यसमा गए, यसमा पनि एउटा छ, एउटा लाइन ड्र गर्ने बित्तिकै चारवटा है, एउटा लाइन ड्र गर्ने बित्तिकै चारवटा प्लस एउटा भित्र पनि छ अर्को चारवटा प्लस एउटा यो ठुलो लाइन है, ठुलो ट्रायङ्गल यो भयो। कति भयो त यसमा 9वटा फिगर छन् है। नम्बर अफ ट्रायङ्गल कतिवटा छन्, 9वटा छन् है यसमा। त्यसै गरी अब चाहिँ यसमा कति छन् त, यसमा कसरी काउन्ट गर्ने त भन्दाखेरि चाहिँ यसमा पनि एउटा लाइन ड्र गर्ने अनि चाहिँ चारवटा प्लस एउटा गर्ने अझ चारवटा प्लस यसमा एउटा सानो पनि छ भित्र, एउटा चारवटा, एउटा यो ठुलोवाला है, यो एउटा यो ठुलोवाला प्लस एक, कति भयो त 8 12, एउटा यो 13, 13वटा यसमा रहेछ। भनेपछि अब चाहिँ यसमा कसरी गर्ने भन्ने हुन्छ है। यसमा पनि सेम यो मात्र त थप्या हो, यो लाइन मात्र त थप्या, अरू त माथिको जस्तै छ नि त। त्यही भएर यसमा पनि एउटा लाइन ड्र गर्ने 4 प्लस एउटा लाइन ड्र गर्ने 4। अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसैमा के गरे हो भन्ने साथीहरू, यसमा चाहिँ तपाईँको एउटा यहाँबाट गरे हो, एउटाबाट एउटा तलबाट ड्र गरे हो है। तर यसमा यस्तोमा के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको यस्तोमा चाहिँ अब चाहिँ एउटा यो काट्ने दुई, किनभने एक यो एक यो है, एक यो, यो एक यो दुईवटा भयो, एउटा दुईवटा यहाँ छन् प्लस दुई, दुईवटा यता प्लस दुई, कति भयो त 8 10 12, 8 10 12 14, 14वटा भयो होइन। 2 4 6, छवटा, छवटा, 4 4 8 9, 14वटा भयो होइन। एउटा 14वटा भयो यो प्लस एउटा यो 15, एउटा यो ठुलो गनेको छैनौँ नि त, एउटा यो 15वटा ट्रायङ्गल, नम्बर अफ ट्रायङ्गल कति रहेछ नि त 15वटा है। पार्ट 2 हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। र यो लेभल 1 भयो, लेभल 1 भयो है। यस्तै गरी म लेभल टूमा चाहिँ तपाईँको अलि हाई लेभलका प्रश्न लिएर आउनेछु। लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला साथीहरू। तपाईँलाई यदि यो ट्रिक मन परिरहेछ र तपाईँ यस्तै ट्रायङ्गलहरू, स्क्वायरहरू र तपाईँलाई आइक्यूको जुनसुकै टपिक तपाईँलाई गाह्रो लागिरहेछ भने त्यो चाहिँ हाम्रो कमेन्टमा लेख्नुहोस् र हामी चाहिँ त्यसको भिडियो अवश्य ल्याउनेछौँ है। हस्त धन्यवाद आजको लागि।